यो चाहिँ हाम्रो के अरे पश्चिम साइडको एरिया हो क्या, पश्चिम घर। अनि घरभन्दा चाहिँ यो पश्चिम साइड कम्पाउन्ड बाहिरको एरिया हो। तपाईँहरूलाई देखाउनु मन लागेर। अगाडि मेरो कन्टिन्यू भिडियो हेर्ने साथीहरूलाई त सबैलाई थाहा छ, पहिला पनि मैले देखाएको थिएँ। यो स्टार्टिङमा मैले रोपेको पनि भिडियो बनाएको थिएँ। त्यस्तै त्यस्तै हो। अनि त्यस्तो धेरै राम्रो त छैन, त्यही पनि अब देखाएको। यसरी तल्लैसम्म, तल बिजुलीको पोलसम्म नै हाम्रो एरिया हो। अहिले चाहिँ म यहाँ चिकन बेल बनाउँदैछु। बेलुकीको खाना, मोमो भात पनि कस्तो साह्रो आएको। अनि चिकन बनाउँदैछु, पाक्न लागिसक्यो यता। यसरी चाहिँ म कहिले कहिले चाहिँ यसरी उसिनेर पनि दिन्छु सुँगुरलाई चारो। यो चाहिँ बच्चाहरूको लागि आज चाहिँ उसिनेको। अब ठुलो त एउटा मात्रै छ नि त, ठुलो चाहिँ एउटा मात्रै छ। बच्चाहरूलाई चाहिँ अलिकति मजाले उसिनेर पोस्याउनु पर्यो भनेर उसिन्दै गरेको। यहाँ चाहिँ मैले के के लगाएँ भनेदेखि भर्खर भर्खरै उसिनेको, त्यही भएर लपक्कै त भएको छैन, अलिकति देखाइदिनु। आथु त तातै रहेछ त हौ। यहाँ चाहिँ मैले यति मात्रै गरेर देखाउनु पर्यो यसरी। यहाँ चाहिँ यस्तै माने सानेहरू होइन अलिकति, अनि ब्रान्ड, अनि त्यस पछाडि चिउराको भुस, अनि मकैको पिठो, अनि नुन लगाएर यो चाहिँ मैले उसिन्दै गरेको। यसरी उसिन्दै गरेको, अलिअलि चलाइदिनु पऱ्यो। यो पाकेकै छैन, भर्खर भर्खरै हो, अनि लपक्कै हुन्छ, त्यस पछाडि चाहिँ पाक्छ। मजाले छोपी छोपी मजाले लपक्क पकाइदिनु पऱ्यो। यो माने त एकैछिनमा पाक्छ नि त, एकैछिनमा पाक्छ। तर यो मकैको च्याख्ला, ए मकैको च्याख्ला रे, मकैको पिठो ब्रान्डहरू चाहिँ अलिकति टाइम लाग्छ, त्यही भएर चाहिँ मैले अलिक यहाँ गर्दैछु। टाइम लाग्छ, नत्र भने त छिट्टै हुन्छ, एकैछिनमा हुन्छ। त्यहाँ कुखुराहरू पनि लगभग बास बसिसकेको छ चारो सारो खाएर। यतापट्टि ठुलो छ, यतापट्टि सानो। अगाडिको भिडियोमा देखिसक्नुभयो सारेको है। अहिले त 6:30 भइसकेको छ बेलुकीको। सुँगुरहरू पनि लगभग बास बसिसक्यो। अब यति पकाएर भित्र जाने हो। यस्तो छ आजको कामहरू। यसरी अलिअलि मानेहरू पनि छ। यो त हाम्रो पिरालो हो, यो चाहिँ पछि फलेपछि खानेवाला पिरालो। अँधेरो भइसक्यो। Hello everyone, welcome back to Sabi Chamling Vlogs. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ बिहानको 9:30 हुन लागिसकेको छ। अनि अक्सा पनि स्कुल गइसक्यो र अर्पण चाहिँ जान लागिरहेको छ। फेरि पनि म आजको भिडियो बनाउनको लागि निस्केँ। अनि आज मात्र मेरो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ सबैलाई welcome to my channel. अनि मेरो सबै पुरानो भ्युवर साथीहरूलाई पनि welcome to my channel अनि thank you very much. मेरो छोरा स्कुल जानको लागि निस्कियो। अनि सबैजनालाई सपोर्ट गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद छ। अनि आउँदो समयमा पनि यसरी नै सबै मेरो भिडियोहरू हेरेर चाहिँ साथ सपोर्ट दिनुहोला। तपाईँहरूको साथ र सपोर्टले चाहिँ मलाई अझ मेरो युट्युब जर्नीमा अगाडि बढाउनलाई मलाई प्रोत्साहन मिल्नेछ, हौसला मिल्नेछ। हुन्छ, आजको भिडियो सुरु भइसकेको छ। आजको भिडियो के कस्तो लाग्छ है, प्रतिक्रियाहरू पनि दिनुहोला। अब अहिले चाहिँ म यता नै अलिकति यतातिर देखाउनु पर्यो। यतातिर के देखाउनु पर्यो भन्नाले लास्ट टाइम मैले सायद कति हो, एक महिना हो कि 2 महिना, त्यो ठ्याक्कै याद भएन। त्यतिखेर चाहिँ मैले यो बोगनभेलियाको भिडियो बनाएको थिएँ नि त। बोगनभेलियालाई चाहिँ अब ट्रिमिङ गर्नुपर्छ, कटिङ गर्नुपर्छ भनेर एउटा भिडियो नै बनाएको थिएँ। अनि मैले चाहिँ यसरी राखेको छु र कतिजनाले चाहिँ त्यो भिडियो हेर्नुभएको छ भने थाहा पाइसक्नु भएको छ मेरो बोगनभेलिया चाहिँ यस्तो भएको छ आफ्टर ट्रिमिङ है। त्यतिखेर मैले ट्रिमिङ गरेको थिएँ नि त। यी अर्पण फेरि भित्र पसेको थियो, अब जान आँट्यो। Have a good day. अनि त्यही भएर ट्रिमिङ गरिसकेपछि यसरी ब्रान्चेसहरू आउँछ, मुनाहरू आउँछ। अनि त्यो भिडियो हेरिसक्नु भएको छ भने सबैलाई थाहा छ है। अनि बोगनभेलियालाई चाहिँ यो समर तथा रेनी सिजनमा यसरी ट्रिमिङ गऱ्यो भने चाहिँ एकदमै राम्रो सेप दिन सकिन्छ नि त। विशेष गरेर यसरी गमलामै हामीले रोप्छौँ भने चाहिँ बोगनभेलियालाई यसरी ट्रिमिङ गरेर सानो सानोमै एक प्रकारको छाता सेप, राउन्ड सेप दिएर राम्रो यस्तो बनाउन सकिन्छ। अहिले चाहिँ मेरो यस्तो भएको छ। जस्तै अलिकति यो देखाइदिउँ।
अस्ति यो एकदमै लामो लामो ब्रान्चहरू भएर नराम्रो देखेको थियो, अनि मैले ट्रिमिङ गरिसकेपछि हेर्नुहोस् त कतिवटा आइसक्यो, 1 2 3 4 5 6 7 8 अनगिन्ती मुनाहरू आयो। अब यो प्रत्येक मुनाहरूबाट चाहिँ फुल फुलाउँछ। अब यो रेनी सिजन सकेपछि बिस्तारै फुल्न थाल्छ अनि ढकमक्क हुन्छ। अनि अरू त त्यस्तै हो है। अनि अलिकति बाहिर पनि गएर म देखाउनु पर्यो। यता बाहिर म गएर, यता त केही छैन त्यस्तो देखाउनु पर्ने विशेष। के म बाहिर अलिकति हाम्रो कम्पाउन्डभन्दा बाहिर अलिकति देखाउनु जान्छु है। अनि गर्मी छ यता त तराईतिर, तपाईँहरूकोतिर कस्तो छ र तपाईँहरूले कहाँ कहाँदेखि हेर्नुहुँदैछ, देश विदेशदेखि है, जहाँ हुनुहुन्छ एकदमै ह्याप्पी रहनुहोला, जुन काममा हुनुहुन्छ एकदमै खुसी साथ मेहनतको साथ गर्नुहोला। त्यस्तो लाग्छ मलाई चाहिँ। हामी जहाँ छौँ एकदमै ह्याप्पी हुनुपर्छ, खुसी साथ जे काम गर्दैछौँ त्यसमा सेटिस्फाई भएर होइन, एकदमै गऱ्यो भने चाहिँ जेमा पनि सफलता पाइन्छ र एकदमै खुसी पनि भइन्छ। अनि अरू त अगाडिको भिडियोहरूमा मैले देखाएको थिएँ कि थिइनँ, लास्ट टाइम अलिकति म सरर देखाउँछु। यो चाहिँ हाम्रो के अरे पश्चिम साइडको एरिया हो क्या, पश्चिम घर, अनि घरभन्दा चाहिँ यो पश्चिम साइड कम्पाउन्ड बाहिरको एरिया हो। यहाँ चाहिँ लास्ट टाइमतिर मैले यो रोपेको पनि भिडियो बनाएको थिएँ। अहिले मैले देखाउनुको कारण चाहिँ पहिला मैले यो रोपेको बेला पनि देखाएको थिएँ। यो रोपेको त उहिले हो क्या, स्प्रिङ स्टार्ट हुनुभन्दा अगाडि नै। त्यतिखेर रोपेर पनि अहिले कति भनेपछि अहिले के भइसक्यो, 4-5 महिना भइसक्यो। हेर्नुहोस् त, यो कन्टिन्यू फुलेको फुलेकै फुलेको फुलेकै है। सित्तैमा सुन्दरता दिने पोर्टुलाका र मोसरोस चाहिँ मैले यहाँ रोपिदिएको छु। मैले खास चाहिँ गोडमेल पनि गरेको छुइनँ, र पनि हेर्नुहोस् त कति मजाले फुलेर ढक्कमक्क भइरहेको छ। यो अहिलेदेखि होइन, थुप्रो भइसक्यो, 4-5 महिना। मैले गोडमेल पनि त्यति गरेको छुइनँ। हेर्नुहोस् त घारी कस्तो भइरहेको छ झारहरू, र पनि फुलिरहेको छ। त्यति केयर पनि नचाहिने क्या, त्यही भएर एकदमै राम्रो हुन्छ। तपाईँहरूलाई पनि पोर्टुलाका मन पऱ्यो भने चाहिँ यसरी रोप्नु सक्नुहुन्छ है। कम्पाउन्डभन्दा बाहिर रोपेको मैले चाहिँ। यता हाम्रो यता चाहिँ देख्नु सक्नुहुन्छ कालो पत्रे सडक भइसकेको छैन नि त, अनि त्यही भएर यसको खास एक्चुअल ब्युटिनेस सुन्दरता चाहिँ देखिएको छैन। अब यता कालो पत्रे सडक भएको भए त ओभर दामी देखिन्थ्यो नि त है। अब तर हुन्छ केही समय पछाडि, let's hope अब छिटै हुन्छ होला यताको पनि बिस्तारै कालो पत्रेहरू, किनभने इटहरीको त अब भित्र भित्र भित्री सडकहरू पनि अब कालो पत्रे भइसकेको छ, तर यहाँ हाम्रो चाहिँ अलिकति भइसकेको छैन। त्यही पनि अब हुन्छ ढिलो छिटो। यसरी यस्तो छ। अनि अलिकति तपाईँहरूलाई देखाउनु मन लागेर अगाडि मेरो कन्टिन्यू भिडियो हेर्ने साथीहरूलाई त सबैलाई थाहा छ, पहिला पनि मैले देखाएको थिएँ। यो स्टार्टिङमा मैले रोपेको पनि भिडियो बनाएको थिएँ। त्यस्तै त्यस्तै हो। अनि त्यस्तो धेरै राम्रो त छैन, त्यही पनि अब देखाएको। यसरी तल्लैसम्म तल बिजुलीको पोलसम्म नै हाम्रो एरिया हो। अनि यो जति पनि पोर्टुलाका फुलेकोहरू पनि सबै हामीले नै हाम्रो जग्गा यहाँ छोडेको छ नि त, 2.5 फिट। भोलि पर्सि अब कालोपत्रे सडक भयो भने त छोड्नुपर्ने हुन्छ, अनि अलरेडी छोडेको छ। अनि यतापट्टि पनि छोडेको छ। अनि त्यही छोडेको आफ्नै जग्गामा रोपेको भनौँ न, रोड मिचेर चाहिँ रोपेको छ होइन, फेरि त्यस्तै हो। अनि यसरी रोपेको छु। अब के गर्नु, यो बर्खा मासको बेला त बाफ्रे है, एकापट्टिबाट झार उखाल्दै गऱ्यो अर्कोपट्टिबाट झार आइहाल्छ क्या। अनि ननस्टप झारै झार झारै झार हुन्छ, एकातिर गऱ्यो एकातिर। अब काम पनि थुप्रै हुन्छ नि त घरमा त, अब काम केही हुँदैन भनिन्छ र पनि अनगिन्ती कामहरू हुन्छ, त्यही भएर भ्याइँदै भ्याइँदैन हौ गर्नलाई। अनि झारै झार भइहाल्छ। अहिले त खासै केही राम्रो छैन। अस्ति पनि देखायो होला यो दुइटा मैले यस्तो यस्तोमा गरेको भनेर। अरू त त्यस्तै छ, खासै केही छैन। अलिकति उता यहाँ हेर्नुहोस् त कति राम्रो एउटा फुलेको जिनिया फुल। मैले अघिल्लो भिडियोमा जिनियाको के अरे बिउहरू राखेको छु भनेर देखाएको थिएँ नि, त्यही जिनिया फुल हो। तर यो त एक कलर मात्रै छ, त्यहाँ त अनगिन्ती छ। अस्ति हुँदा त कति धेरै जिनिया थियो नि त हाम्रोमा, त्यही भएर अरू अरू कलरको हो। अब फेरि आइहाल्यो हाम्रो अर्ग्यानिक ढोका, अनि अर्ग्यानिक गेट, अर्ग्यानिक गेट होइन। फेरि यहाँ अलिकति देखाउनु पर्यो। ए यो भनेको त्यो अघि देखाएको बोगनभेलियाकै हो। बोगनभेलियालाई चाहिँ मैले एउटा बोगनभेलिया यो वाला, यो चाहिँ एकदमै पुरानो अलिक ठुलो बुढो बोगनभेलियाको बोट थियो। यो चाहिँ अर्कै पुरानो यस्तैमा थियो क्या, यो के अरे गमलामा।
अस्ति हुरीले ड्याममा झारेर फुटायो। अनि यो फेरि पुरानो प्लास्टिककै गमलामा मैले आज रिपोर्टिङ गरेको। रिपोर्टिङ गरेर यताको सब ट्रिमिङ गरिदिएको क्या, अनि ठुट्टै बनाइदिएको। अब एउटा दुईवटा तिनवटा ब्रान्च मात्रै राखेको छु, मेबी पछि अब फेरि यताबाट निस्किन्छ अनि फेरि राम्रो हुन्छ। अनि त्यसको हाँगाबिङ्गा चाहिँ किन खेरो फाल्नु भनेर मैले यसरी सबै यो तरिकाले कटिङ सार्नु लागिरहेको छु। योपल्ट चाहिँ त्यति राम्रो कटिङहरू छैन, झिक्रिक झिक्रिक परेको छ, त्यही पनि अब सरिहाल्छ कि भनेर। यो त फेरि राम्रो खालको छ क्या, ग्राफ्टेड हो नि त, अनि दुई तिन कलरको छ, अनि सर्यो भने त राम्रै हुन्छ भनेर यो पटक चाहिँ मैले डाइरेक्ट बालुवा माटोमा नगाडेर यसरी चिम्टे माटोमा, यसरी चाहिँ चिम्टे माटोले पहिला लेप गरेर अब गाड्ने भनेर राखेको। अघि नभ्याएर फेरि त्यत्तिकै छोडेको, त्यही भएर अलिकति देखाहालेको है। ओके, अब अहिले चाहिँ म एकछिन फेरि क्यामेरा अफ गर्छु अनि फेरि भरैतिर भेटौँला है त। अहिले चाहिँ म यहाँ चिकन ग्रेभी बनाउँदैछु। बेलुकीको खाना, म भात पनि कस्तो साह्रो आएको। अनि चिकन बनाउँदैछु, पाक्न लागिसक्यो यता। अनि यता छ दाल, अनि त्यसै गरेर यहाँ खाना पाक्दैछ। अब यो चाहिँ हल्का ग्रेभी ग्रेभी बनाउने हो। लगभग यो पाक्न पाक्न आँटिसक्यो। अब यति पाकिसकेपछि चाहिँ म सुँगुरलाई चारो दिन जान्छु। मैले उसिनेको चारो चाहिँ यस्तो भएको छ, अब म तिनीहरूलाई दिन्छु। मैले यसरी राखिदिएँ, चारवटाले एकै ठाउँमा खाँदैछ। अहिले चाहिँ मैले त्यही बाटामा राखिदिएको यसरी। यहाँ अलिक यो मसिनो भएकोले गर्दाखेरि हाम्रो डुर चाहिँ साह्रै अप्ठ्यारो खालको छ क्या, अलिकति ठुलो खालको, यो भत्काउनु पर्ने छ। अनि यो सानोमा चाहिँ खान अप्ठ्यारो हुँदो रहेछ, त्यही भएर अहिले यो सानो सानो हुँदा चाहिँ मैले हिजो आज फेरि यसरी दिन थालेको छु एक दुई दिनसम्म। अब अलिकति ठुलो भएपछि चाहिँ फेरि यिनीहरूलाई आफ्नै डुरमै दिन्छु। हेर्नुहोस् त कति मन पराएर खाँदैछ यो उसिनेको चारो पनि। हाइ हाइ, आमामामा झगडा गरी गरी खाँदैछ। अब यसरी मैले चाहिँ कहिले उसिनेर, कोही बेला फुक्कै, कोही बेला चाहिँ पानीमा घोलेर दिँदैछु यिनीहरूलाई। कारण चाहिँ सबै खालको टेस्ट गरोस् अनि सबै खालको ठुलो भएपछि पनि चारो खाओस् भनेर नि बानी पार्नलाई। यो उसिनेर दिएको झन् हेर्नुहोस् त कति मजाले खाएको, पचाउनु पनि सजिलो हुन्छ नि त यिनीहरूलाई उसिनेर दिएको, त्यही भएर पनि मजाले खान्छ यी। आमामामा लरी लरी पो खान्छ त, पो खाउला है। अनि यसरी खान्छ। अनि त्यो फिटको दाना अनि चोकर, मकैको पिठो अनि त्यस्तै त्यस्तै सबै मिक्स गरेर दिँदा पनि मैले चाहिँ यिनीहरूलाई धेरै जसो चाहिँ हल्का यसरी पानीमा उयो मिक्स गरेर नै दिँदैछु अहिले चाहिँ, किनभने अलिक सानो सानै छ अनि अलिकति पचाउन सजिलो होस् भनेर। हुन त फुक्कै दिँदा पनि खाइहाल्छ, फुक्कै पनि बेला बेलामा दिन्छु। अनि पानी मजाले खान्छ, यसरी खाँदैछ। अब यो बच्चाहरूलाई चाहिँ सानोमा यसरी अलिक केयर गऱ्यो भने चाहिँ मजाले बढ्न चाहिँ छिट्टो बढ्छ क्या, त्यही भएर चाहिँ बच्चामा चाहिँ अलिकति केयर गर्नुपर्छ। ओके साथीहरू, आजको भिडियो यति नै। अब अर्को भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि bye bye everyone, see you next video.